To family, Radhe Radhe, good morning. सन्चै हुनुहुन्छ सबैजना? हजुर, म पनि सन्चै छु। हेर्नुहोस् त, आज फेरि मेरो गार्डनबाट स्टार्ट गरेको फुलहरू फुलेर अब सुक्न लाग्छ। कोही फेरि कटिङ गरेको फेरि फुलेछ, यस्तै छ। हजुरहरूलाई धेरै धेरै मेरो दिलबाट thank you so much भन्न चाहन्छु, मेरो युट्युब च्यानल हेरिदिनु भएकोमा। हेर्नुहोस् त फुलहरू, लिटल बुद्ध, यो सूर्यमुखी फुल, यिनीहरू गोदावरी फुल फुल्दैछन्। यो फुलिसक्यो भनेर कटिङ गरेर राखिदिएको फेरि फुल्नेछ साथीहरू, झपक्क गरेर। हेर्नुहोस् त, कति मिठो कलरको छ ल सबै फुल्न। यो फुल त फेरि कटिङ गरेको त हेर्नु त पुरा जम्मै फुल्न सुरु भयो है। यो अलि ठिक्क ठिक्क कटिङ गर्नुपर्ने रहेछ कि लुइठै नगर्नुपर्ने रहेछ कि है। हेर्नु त, एक छाल फल फुलेर
टाइममा कटिङ भएछ।
फेरि झपक्कै हेर्नु त, चिचिलो कोपिलाहरू लागेको कस्तो राम्रो गरेर, कस्तो आनन्द आउँछ युट्युब फ्यामिली गार्डन देख्दा। मिस्टर रसाइली दोगुर्नु भयो, अब रस आवर हुन लागिसक्यो। ड्युटी दोगुर्ने मेरो चाहिँ उहाँको चाहिँ अहिले 12 बजेतिर हो। दिन शीतलो छ साथीहरू, बादल लाग्छ, घुर्मैलो घुर्मैलो भएको छ। यहाँ फेरि गणेशजीलाई चढाउने फुल टिप्दै हुनुहुन्छ, सुकिसक्न लाग्यो फुल त। बुढोको भगवान्लाई चढाउने गणपतिजीलाई कारमा विराजमान हुनुहुन्छ गणेशजी। जय श्री गणेश महादेव पार्वती। गणेशजी साथमा हुनुहुन्छ। लाग्यो साथीहरू, रोज डेली रुटिनमा ड्युटी पनि डेली रुटिनै हो नि साथीहरू। सर गयो। हाँसी पेस नहेरी जान मनै लाग्दैन। केही नयाँ चिज आएको छ कि भन्यो, हेऱ्यो गयो, छैन नयाँ। यस्तो आहा भन्ने नै छैन। भिडियोमा वाइनको एडभर्टाइज, नुडलहरू राख्छ कता सारेको। ब्याट्री मात्र काट्न आएको, हेर्नु न, लान्न सलान्न यत्रो सामान हातभरि लिएर हिँड्न पर्छ कि। एउटा सामान लिन आएको, के के बोकेर हिँड्न लाग्यो। बच्चाहरूको खेलौना।
चाहिँ निकै गर्मी गर्मी होला जस्तो छ वेदर। घाम चाहिँ निकै टल्किसक्यो। बुढो बाजे कहाँ गएर कार पार्क गर्नुभयो? एउटा चिज लिन आएको, हेर्नु न, बिना प्लान दोकान पसेपछि सामान। सिधै भन्नुभयो कता? ठुलो टेस्को हाम्रो यहाँ सपिङ सेन्टर। Car park. हेर्नुहोस् त, छिमेकीको बिरालो लम्पर्सर लाएर सुतेछ। यता यता हेर यता। Hello. Sleeping. Hi. गार्डनमा गएर हग्ने। गेट तोड्ने डग हो। हाई। यिनी चाहिँ आँखा फर्काएर हेर्ने मात्रै हुन्, बोल्दैनन्। मेरो गार्डनको मेरो flower, nice nice color. I like gardening. हेर्नु साथीहरू, अब अगस्त आज 28, अब सेप्टेम्बरको फर्स्ट विकसम्म खिलखिलाउँछन्, त्यहाँपछि चिसो सुरु हुन्छ। अनि यिनको लाइफ सिद्धियो बिचरा। यस्तो राम्रो गरेर फुलिरहेछ। साथीहरू, मेरो चाहिँ गार्डनमै काम हुन्छ अनि गार्डनमा नै डेली रुटिन सुरु हुन्छ। हजुरहरूलाई नि यही भ्यू देखाउन जान्छु सधैँ। यो खोलेको साग नै खाने बेला भयो। यो पनि यो पातै टिपेर खाने हो। दुईवटा तान्द्रा टिप्दाखेरि जरा चोडिएको थियो र यहाँ गाडिदिएको, यहीँ पनि खाने बेला भयो यो। यसलाई भन्छन् टोन्टाको साग हाम्रो गाउँको। हेर्नुहोस् त, फेरि लह लह गर्छ। जति टिप्यो त्यति सब्रिने, जति टिप्यो त्यति सब्रिने जातको, मिठो पनि त्यस्तै।
साथीहरू, काँक्रा त एउटा सम्म यसो चाख्न पाइन्छ कि यत्रो टुर्लुङ्ग झुन्डेको रहेछ। यो पनि कतादेखि सानो, यहाँ पनि सानो रहेछ। लौका भने यो पालि पनि खान नपाउने भयो। हेर्नुहोस् न, यस्तो हुँदै पहेँलो पहेँलो हुँदै मर्दै गर्ने। यसरी यत्रो यत्रो चिचिला हाल्छ, गयो, छुन नपाउँदै पुतित्तै बुट्टा भनेर यसरी झ्याङ्गेछ। ल हेर्नुहोस्, यो सबै लौकाको बुट्टा हो। के गर्ने, चिचिला हाल्दै यसरी मर्दै गर्छ। फक्कमा मल पानी समयको खर्च मात्र। काँक्रालेसम्म अलिअलि एउटा दुइटा चाख्न देला जस्तो छ। एक बाटा आयो। सिमी साग भन्दो रहेछन् कोहीले, हामी त फलेको साग भन्छौँ। यति